2074 सालमा त्रिभुवन विश्वविद्यालयमा इतिहास पढ्न एकजना विद्यार्थी पनि भर्ना भएनन्। विद्यार्थीहरू भर्ना नै नहुने स्थिति बनेपछि यसप्रति आकर्षण जगाउन छात्रवृत्तिको विशेष व्यवस्था गर्ने विषयमा परामर्श सुरु गर्नु परेको त्रिभुवन विश्वविद्यालय इतिहास केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर शंकर थापाले जानकारी दिनुभयो। विभागले बिहिबार काठमाडौँमा इतिहासका विषयमा अध्ययनमा रुचि घट्दै जानुको कारणको खोजी गर्न अन्तर्क्रिया कार्यक्रम नै आयोजना गरेको थियो। कार्यक्रममा बोल्दै विभागका प्रमुख प्राध्यापक डाक्टर थापाले इतिहासका विषयमा रुचि राख्ने व्यक्तिहरूलाई पनि समेटेर बिहानी कक्षा सञ्चालन गर्ने प्रस्ताव पनि अघि सार्नुभयो। 2070 सालमा सेमेस्टर प्रणाली लागू भएपछि विद्यार्थी भर्ना संख्या घट्दै गएर 2074 सालमा शून्यमा झर्न पुगेपछि इतिहास विषयमा विद्यार्थीहरूको आकर्षण बढाउन छात्रवृत्ति व्यवस्था लगायतका विषयमा छलफल सुरु गरिएको पनि विभागका प्रमुख थापाले बताउनुभयो।
70 सालमा सेमेस्टर सुरु भयो। त्यो सेमेस्टरको पहिलो ब्याचमा चाहिँ 7जना विद्यार्थीहरू भर्ना भए। उनीहरूलाई अध्यापन गर्यो, उनीहरूले 4 सेमेस्टर त्यहाँबाट पास गरे। र त्यसपछि 71 सालमा 6जना विद्यार्थीहरू भर्ना भए, उनीहरूले पनि त्यो लेभल पार गरे। र एकैचोटि 72 सालमा 2जना विद्यार्थी भर्ना भए र त्यसपछि अर्को साल चाहिँ 1जना विद्यार्थी भयो, त्यसपछि विद्यार्थी नै भएन त्यहाँ। तर यो 74 सालमा चाहिँ शून्यको स्थिति कसरी आयो भने एन्ट्रान्स चाहिँ नि विद्यार्थीले दिने, एन्ट्रान्स चाहिँ 5-7 जना विद्यार्थीले दिने, तर भर्ना हुन एकजना पनि विद्यार्थी आएन।
त्रिभुवन विश्वविद्यालय इतिहास केन्द्रीय विभागका पूर्व प्रमुख प्राध्यापक डाक्टर त्रिरत्न मानन्धरले इतिहास विषयमा विद्यार्थीहरूको रुचि जगाउन अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता कूटनीतिक इतिहासका विषयलाई पनि पाठ्यक्रममा समावेश गर्न विभागलाई सुझाव दिनुभयो। समयको आवश्यकतालाई सम्बोधन हुने खालको विषय खोजी गरी पठन पाठन सुरु गरे इतिहास विषयमा पनि पुनः अध्ययन गर्नेहरूको रुचि जगाउन सकिने उहाँको भनाइ छ।
इन्टरनेसनल रिलेसन्स पनि, अब इन्टरनेसनल रिलेसन्स भने त वास्तवमा पोलिटिकल साइन्सकै डिपार्टमेन्टको एउटा विषय हो त्यो। त्यो कुनै नौलो विषय होइन त्यो। अब बाहिरका केही विषय विश्वविद्यालयहरूले इन्टरनेसनल रिलेसन्सको एउटा छुट्टै डिपार्टमेन्ट खोल्यो भन्दैमा यहाँ पनि खोल्नुपर्छ भन्ने जरुरी छैन। त्यो पोलिटिकल साइन्स अन्तर्गत त्यसलाई राखेर एउटा स्पेसलाइज ग्रुप गरेर खोलेको भए पोलिटिकल साइन्सको पनि महत्त्व हुन्थ्यो, त्यो विभाग पनि सुक्न पाउँदैन थियो। त्यो विषय छुट्टै नगरिकन एक्जिस्टिङ जुन डिपार्टमेन्ट हो त्यो अन्तर्गत चलाउन सकिन्छ कि सकिन्न, एउटा त्यो विचार गर्नु पर्यो। र दोस्रो उहाँले चाहिँ के विचार गर्नु पर्यो भनेदेखि चाहिँ त्यो नयाँ विषय खोल्दाखेरि अहिलेको एक्जिस्टिङ डिपार्टमेन्टहरूलाई कस्तो किसिमको नकारात्मक प्रभाव पर्छ।
2070 सालको पहिलो सेमेस्टरमा विभागमा 7 जना विद्यार्थी भर्ना भएका थिए। 2071 सालमा 6 जना, 72 सालमा 2 जना, 2073 सालमा 1 जना र 2074 सालमा विद्यार्थी भर्ना नै नभएपछि विश्वविद्यालयले यस विषयको अध्ययनमा रुचि जगाउन आवश्यक छलफल सुरु गरेको हो। लोकसेवा आयोगको पाठ्यक्रमबाट इतिहासका विषय हटाएपछि पनि इतिहास अध्ययन गर्ने विद्यार्थीहरूको रुचि घट्न गएको विभागको निष्कर्ष छ।